उनी रमिला श्रेष्ठ आजभन्दा ठिक 6 वर्ष अगाडि 2072 वैशाख 12 गते गएको शक्तिशाली भूकम्पमा परी धरहराको टुप्पोबाट खसेर बाँच्न सफल भएकी महिला।
म यही ठाउँ धरहराबाट खसेर बाँचेको मान्छे भएर होला सायद त्यही गर्वले चाहिँ म खुसी भएको हो।
रमिला श्रेष्ठको जीवनमा आज जीवनको एउटा कालो दिनको रूपमा रहेको छ। धरहराको पुनर्निर्माण भएर 2078 वैशाख 11 गते सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले उद्घाटन गर्दा उनलाई पनि सम्मानका लागि बोलाइएको थियो।
र यसै अवसरमा अन्य जसले त्यो दिन धरहरा ढल्दा ज्यान गुमाउनुभयो उहाँहरूप्रति फेरि पनि एकपटक हामी सम्झन चाहन्छौँ र यसै गरी उहाँहरूप्रति हामी श्रद्धा सुमन पनि अर्पण गर्न चाहन्छौँ।
रमिला सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले सम्मान गरेको क्षण सम्झिँदै भन्छिन्, मलाई प्रधानमन्त्रीको छेउमा पुग्दा अचम्म लागेको थियो, खुसीले गदगद भएको थिएँ। गौरव लाग्छ कि लाग्दैन? खुसी लाग्छ कि लाग्दैन?
लाग्छ, कति खुसी लाग्छ नि धरहरा देख्न साथै। अब त्यो धरहरामा ढले मलाई त एकदमै माया लाग्छ। त्यहाँबाट खसेर बाँचेको मान्छे हो नि त म। यसलाई देख्दाखेरि रुन मन लाग्छ, अनि यो देख्दाखेरि यसलाई चाहिँ यो चाहिँ साथी हो जस्तो लाग्छ, मेरो मुटु हो जस्तो लाग्छ कि।
त्यो धरहरा देख्दा चाहिँ तपाईँ रमिलालाई जीवनमा कुन पल दुःख लाग्छ भन्दा रमिला सम्झिन्छिन्, आजभन्दा ठिक 6 वर्ष अगाडि उनी साथीसँग धरहरा चढ्न आएकी थिइन्।
बेहोस नै थिएँ, कसरी तल खसे थाहा छैन। मेरो खुट्टा भाँचेको थियो, यहाँ निधारमा यो चोट लागेको थियो, यहाँदेखि यस्तो पुरै यस्तो फर्केको थियो अरे।
गहिरो चोट
मैले छाम्दाखेरि चाहिँ भेट्यो मैले।
धरहराको टुप्पाबाट खसेकी रमिला खसेसँगै उनका सपनाहरू पनि खसे।
अनि डर चाहिँ लागेको थियो हिजो पनि चढ्दाखेरि, हजुर एकदमै डर लागेको थियो।
डर चाहिँ लागेको थियो, त्यसपछि चाहिँ बिस्तारै डर कम हुन थाल्यो होइन?
बिस्तारै
त्यो दिन सम्झना गर्दै रमिलाले भनिन्, मलाई त खास केही पनि थाहा छैन। उनको खुट्टामा, टाउकोमा अनि अन्यत्र गहिरो चोटहरू थिए। अहिले रमिला सामान्यतया हिन्डुल गरेर आनन्दको जिन्दगी बाँचिरहेकी छिन्। रमिलालाई भाग्य पनि छ जस्तो लाग्छ, भाग्यले बाँचेको हुँ भन्छिन्।
कसैले नि मेरो कन्डिसन हेरेर चाहिँ बाँच्छ भनेर चाहिँ भन्नुभएको थिएन कि।
भन्नु रमिलाको मनमा चाहिँ निकै तहस नहस कुराहरू खेलिरहन्छन्। उनलाई त्यो भूकम्पको धक्का अहिले पनि बेला बेला आए जस्तै लाग्छ। रमिलाले जीवनमा फेरि पनि धरहरा पुनर्निर्माण भएको धरहरामा आफूले सेवा गर्न चाहेको कुरा व्यक्त गरिन्।
वैशाख 12 भन्नु साथै भूकम्प प्लस धरहरा मेरो चाहिँ यहीँको याद आउँछ।
आज चाहिँ सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले रोजगारी दिने भन्नुभएको छ, त्यही रोजगारीको आश लागेको छ। यही देशको सेवा गर्न पाए खुसी हुने थिएँ, रमिलाले थपिन्। रमिलाले आफू पुनर्जीवन पाएको र भाग्यले बाँचेको स्वीकार गर्छिन्। रमिला भन्छिन्, मैले मात्र होइन, धरहराले पनि पुनर्जीवन पायो।
एकदमै गाह्रो भएर आँखाभरि आँसु भएको थियो, त्यहाँ बस्न सकिरहेको थिएन कि, छटपट भएर मन रोएर।
मन छोयो नराम्रो। यो धरहराको छेउमा आउँदा असाध्यै खुसी लाग्छ। मैले पुनर्जीवन पाएको ठाउँ यही हो जस्तो लाग्छ, रमिलाले भनिन्। यो पुरानो धरहरालाई पनि नमासे हुन्थ्यो। यो नयाँ बनेको धरहरा त मेरो साथी जस्तै लाग्छ, रमिलाले थपिन्। रमिला धरहरामा आउँदा आफ्नो साथीसँगै भेटे जस्तो लाग्छ। उनी हाँस्छिन्, खुसी हुन्छिन् अनि केही झस्किन्छिन्। आजभन्दा ठिक 6 वर्ष अगाडि त्यहाँबाट खसेको सम्झना उनलाई अलिअलि छ मानसपटलमा।
भूकम्प आयो भागौँ भन्ने सुने, अरूले भन्ने सुने, मलाई भूकम्प भन्ने चाहिँ थाहा थिएन,
तपाईँको अहिले पनि भूकम्प जाँदा डर लाग्छ रे उनलाई, मनलाई कन्ट्रोल गर्दै भनिन्। 22 तले ठुलो धरहरामा चढिन् र गौरव महसुस गरिन् रे रमिलाले। अहिले पनि रमिला दुःख सुख जीवन बिताइरहेकी छिन्। रमिलालाई लाग्छ जीवनमा त्यत्रो धेरै सपना छैन उनको। यही धरहराको छेउमा बसेर सेवा गर्ने मन छ र सेवाको लागि नेपाल सरकारलाई उनले आग्रह पनि गरेकी छिन्। भाग्यले बाँचेको आफूलाई फरक अनुभव गर्न पाउँदा खुसी लागेको बताइन्। आउनुहोस्, रमिलासँग उनका दुःख सुख र केही भोगाईहरू हामीले कुराकानी गरेका छौँ। अबको पालोमा अनलाइन टिभी नेपालको रिपोर्टमा रमिलासँग गरिएको कुराकानी। दर्शकवृन्द नमस्कार, अनलाइन टिभी नेपालमा स्वागत छ। अनलाइन टिभी नेपालमा हामी फरक समय विशेष भिडियो रिपोर्टका साथमा उपस्थित हुने गर्छौँ। दर्शकवृन्द, म यति बेला धरहरामा छु। धरहराको पुनर्निर्माणको काम सम्पन्न भइसकेपछि हिजो वैशाख 11 गते सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको बाहुलीबाट धरहराको समुद्घाटन कार्यक्रम सम्पन्न भयो। आज वैशाख 12 गते, आजभन्दा करिब 6 वर्ष अगाडि वैशाख 12 गतेकै दिन नजिकै छ अर्को धरहरा, त्यो धरहरा ढलेको थियो। धरहरासँगै धेरैका सपनाहरू ढले अनि धेरै व्यक्तिहरू मृत्युवरणको शैय्यामा पुगे। केही व्यक्तिहरू भाग्यले बाँचेका व्यक्तिहरू भन्न रुचाउँछु, बाँचेर यो संसारमा फेरि अर्को धरहरा पुनर्निर्माण भइसकेपछि आज त्यही धरहराको मुनि बसेर वैशाख 12 गते रमिला श्रेष्ठसँग कुराकानी गर्दैछौँ। रमिला श्रेष्ठ पहिले पुरानो धरहराको टपबाट खसेर बाँच्न सफल हुनुभयो, उहाँले नयाँ जीवन पाउनुभयो। त्यो विषय, उहाँको अनुभव अनि भोगाई, यो बीचका भोगाईहरूको विषयमा कुराकानी गर्छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ तपाईँलाई।
हजुर नमस्ते, म रमिला श्रेष्ठ।
हिजो सम्माननीय प्रधानमन्त्रीले तपाईँलाई सम्मान गर्नुभयो, स्टेजमा पटक पटक तपाईँको नाम लिनुभयो। कस्तो भयो प्रधानमन्त्रीको छेउमा गएर त्यो प्रधानमन्त्रीले गरेको सम्मान पाउँदाको क्षण?
एकदमै खुसी लाग्यो सम्मान पाउँदाखेरि, मेरो नाम लिएरै स्टेजमा बोलाउँदाखेरि, प्रधानमन्त्रीज्यूले बोलाउँदाखेरि एकदमै खुसी लागेको थियो, खुसी थिएँ।
तपाईँ खुसी हो? प्रधानमन्त्रीले केही कुरा सोधेको जस्तो पनि देखिन्थ्यो, के भन्नुभयो
एक्साइटेड, पहिलाको भन्दा राम्रो बनेको छ धरहरा, एक्साइटेड भएर बस्छ, चढ्नुपर्छ भनेर चाहिँ भन्नुभएको थियो उहाँ स्टेजमा।
स्टेजमा?
हजुर।
त्यो सेक्युरिटी त्यति धेरै टाइट हुन्छ, सामान्य मान्छे प्रधानमन्त्रीको छेउमा पुग्न नै धेरै गाह्रो हुन्छ। तपाईँ चाहिँ एकदमै धेरै खुसी हुनुहुन्थ्यो होइन?
सामान्य मान्छे पुग्नलाई गाह्रै हुन्छ, तर म एकदमै खुसी थिएँ, म सजिलैसँग पुगेँ, किनभने म यही ठाउँ धरहराबाट खसेर बाँचेको मान्छे भएर होला सायद, त्यही गर्वले चाहिँ म खुसी भएको हो।
जस्तो खासमा त्यो कालो दिन होइन, जुन दिन चाहिँ आजभन्दा करिब 6 वर्ष अगाडि तपाईँले त्यो दिन सम्झिँदा तपाईँलाई याद छ? कति कुरा यादहरू छ? तपाईँहरू कोसँग आउनुभएको थियो तपाईँ यहाँ?
मेरो साथीसँग, रिलेटिभ पनि हो उहाँ सञ्जीव, ऊ साथी पनि हो प्लस रिलेटिभ हो हाम्रो होइन, उहाँसँग आएको थिएँ। आउँदै गर्दाखेरि धरहरा नजिक आइपुग्दाखेरि चाहिँ हामी धरहरा चढेको हो त्यतिखेर।
तपाईँ धरहरा नजिक घुम्न आउनुभएको थियो
घुम्न भन्दा नि हिँड्दै आउँदाखेरि यही बाटो पर्यो, त्यसपछि चढेको हो।
अनि संयोगले चढ्नुभयो होइन?
हजुर।
कति बजेको थियो याद छ तपाईँलाई?
याद टाइम साइम मलाई केही याद छैन।
टाइम याद छैन।
हजुर।
तपाईँहरू धरहरा चढ्नुभयो अनि धरहराको टपमा हुनुहुन्थ्यो?
टपमा माथि रेलिङमा थियो, धरहराको टपबाट खसेको हो नि त।
रेलिङमा। तपाईँलाई के कुरा चाहिँ याद छ? तपाईँहरू चढ्नुभयो होइन, अनि भूकम्प आयो अथवा भूकम्प आयो रे भनेको कुरा याद छ कि छैन?
अरूले भने सुने माथि टपमा भूकम्प आयो भागौँ भन्ने सुने, अरूले भन्ने सुने, मलाई भूकम्प भन्ने चाहिँ थाहा थिएन,
भूकम्प भूकम्प भनिरहेको थियो। तपाईँको दिमागमा के आयो झट्ट त्यो धरहराको टपमा बसेर अब भूकम्प आयो भन्दा केही सोच्न पाउनुभयो तपाईँले?
केही सोच्नै पाएन नि, पाएन, सोच्न पाएन,
सोच्न पाउनु भनेको तपाईँ एक्कासी त्यहाँबाट कसरी खस्नुभयो अथवा त्यो याद छैन तपाईँलाई?
याद पनि छैन। म धरहरा कसरी चढेँ त्यो फिल पनि गर्न पाइनँ मैले, कसरी चढेर गएँ माथिसम्म थाहा छैन कि मलाई। माथि गएर यसरी रेलिङमा समातेर तल हेर्दा हेर्दै पुरा त्यस्तो हल्लाएको हो नि त। पुग्न साथै त्यस्तो भयो। धरहरा कस्तो थियो, कसरी हेरिन्छ, त्यस्तो केही फिल गर्न पाएन नि त। अनि अहिले चाहिँ
अहिले सोच्नुहुन्छ त्यो मुमेन्ट के भएको होला, कसरी मेरो लाइफमा घट्यो होला भन्ने लाग्छ कि लाग्दैन?
कसरी भन्दा नि मेरो लाइफमा मात्रै भएको होइन नि त त्यो सब
तर एउटा भोग्ने मान्छे मध्ये त रमिला श्रेष्ठ पनि पर्नुहुन्छ नि त होइन?
परे।
तपाईँले भोग्नुभयो त्यो कुरा सम्झिनुहुन्छ कि हुन्न मात्रै भनेको?
सम्झना त आइहाल्छ नि, आफूलाई परेको कुराहरू सम्झना त आइहाल्छ नि।
त्यसपछि तपाईँ ढल्नुभयो होइन, अनि तपाईँलाई कति बेरपछि होस आयो अथवा कति बेरपछि
त्यो केही पनि, त्यो मलाई केही पनि थाहा छैन कतिखेर होस आयो मलाई, कतिखेर हस्पिटल लग्यो, कतिखेर झरे धरहराबाट, कतिखेर भूकम्प आयो, केही थाहा छैन मलाई। हजुर।
तपाईँलाई तपाईँको त्यो बाटो ढल्दाखेरि चाहिँ तपाईँको स्वास्थ्यमा के के बिग्रिएको रहेछ, तपाईँको के केमा प्रब्लम आएको रहेछ? हो, बेहोस हुनुहुन्थ्यो?
मेरो बेहोस नै थिएँ, कसरी तल खसे थाहा छैन। मेरो खुट्टा भाँचेको थियो, यहाँ निधारमा यो चोट लागेको थियो, यहाँदेखि यस्तो पुरै यस्तो फर्केको थियो अरे।
गहिरो चोट लाग्यो।
मैले छाम्दाखेरि चाहिँ भेट्यो मैले, अब त्यस्तो भएको थियो अरे। अनि सानो सानो चोट पटकहरू चाहिँ टन्नै थियो, यस्तो फेसमा, यो गालामा, यहाँ टाउकोतिर, यो कानमा थियो।
तपाईँको उपचार चाहिँ नेपाल सरकारले निःशुल्क गरिदियो कि परिवार?
त्यतिखेर त सबैलाई निःशुल्कै थियो नि त, सबैलाई हस्पिटलहरूमा त सबमा फ्री थियो नि त, मलाई पनि त्यही हो।
सबैलाई त्यही हो।
हजुर।
तपाईँलाई हस्पिटल लगियो होइन, अनि त्यसपछि चाहिँ पछि तपाईँलाई याद आयो त्यो भूकम्पको बेला हुन्छ नि, अहिले तपाईँलाई त्यो कुराले चाहिँ झस्क्याउँछ कि झस्क्याउँदैन?
झस्काउँछ, भूकम्प भन्नु साथै डर पनि लाग्छ। अहिले पनि सानोतिनो आइरहेको हुन्छ, त्यो थाहा पाउँदा डर लाग्छ, कुनै कुनै थाहा पाउँदिनँ। अनि प्रायः सपनाहरूमा पनि देखिरहेको हुन्छु भूकम्प गएको।
त्यो कुराले चाहिँ होइन, हिजो सम्माननीय प्रधानमन्त्रीले भन्नु पनि भयो कि धरहरामा घाइते भएकाहरू, धरहरामा जो हुनुहुन्थ्यो त्यति बेला चाहिँ जो घाइते हुनुभयो उहाँहरूलाई रोजगारीको व्यवस्था पनि गर्ने भन्नुभएको छ। तपाईँसँग चाहिँ त्यो विषयमा कुरा भएको छ कि छैन?
भएको छ।
भएको छ।
हजुर, उहाँहरूले जे सक्नुहुन्छ त्यही गरिदिए म त्यसमै खुसी हुन्छु। मलाई यो चाहिन्छ त्यो चाहिन्छ भन्दैन, उहाँहरूले जति सक्नुहुन्छ जे सक्नुहुन्छ त्यही गरिदिए नि म खुसी हुन्छु। हजुर।
आजभन्दा करिब 6 वर्ष अगाडि, आज वैशाख 12 गते नै हो होइन, यो दिन आउँदा चाहिँ तपाईँलाई जस्तो धरहरा बन्नु गौरवको कुरा हो होइन, अनि तपाईँ चाहिँ धरहराबाट झर्नुभयो, तपाईँको लागि चाहिँ यो कुरा गौरवको विषय बन्छ कि बन्दैन?
हजुर।
गौरव लाग्छ कि लाग्दैन? खुसी लाग्छ कि लाग्दैन?
लाग्छ, कति खुसी लाग्छ नि धरहरा देख्न साथै। अब त्यो धरहरामा म ढले, मलाई त एकदमै माया लाग्छ। त्यहाँबाट खसेर बाँचेको मान्छे हो नि त म। यसलाई देख्दाखेरि रुन मन लाग्छ, अनि यो देख्दाखेरि यसलाई चाहिँ यो चाहिँ साथी हो जस्तो लाग्छ, मेरो मुटु हो जस्तो लाग्छ कि।
त्यो धरहरा देख्दा चाहिँ तपाईँलाई ती यादहरू भनेको धरहरा
होइन, यो मलाई यो ठाउँमा आउन साथै एकदमै डर लाग्थ्यो अस्ति न अस्ति म हिजो कसरी आयो होला, म आउन साथै पनि एकछिन त एकदमै गाह्रो भएर आँखाभरि आँसु भएको थियो, त्यहाँ बस्न सकिरहेको थिएन कि, छटपट भएर मन रोएर यहाँ देख्दाखेरि कि यो बाटो त हिँडिन्छ नै होइन, तर त्यस्तो गर्दैन थियो।
मन छोयो नराम्रो
एकदमै माया लाग्छ कि, एकदमै माया लाग्छ, अझै पनि हेर्दाखेरि पनि सम्झ्यो भने नि रुन मन लाग्छ।
माया लाग्छ।
अनि यो बन्दाखेरि चाहिँ एकदमै खुसी लाग्यो। अनि
पहिलोचोटि नै हिजो आउनु भएको हो तपाईँ बन्दै पुनर्निर्माण भएको धरहरा।
पहिलोचोटि नै हिजो इन्भाइट गर्नुभएको थियो प्लस। अनि
तपाईँलाई कसरी थाहा भयो कि प्रधानमन्त्रीले मलाई सम्मान गर्दै हुनुहुन्छ भन्दा
मलाई त्यो गर्नुहुन्छ जस्तो चाहिँ लागेको थिएन कि स्टेटमा होइन, सबैभन्दा सुरुमै मेरो नाम आउँदा चाहिँ एकदमै खुसी लागेको थियो।
खुसी लाग्यो।
अब अरू पनि बाँच्नु भयो होला, खोइ अरूलाई चाहिँ के गर्नुभयो थाहा छैन, इन्भाइट नै गरेको थिइनँ कि म मात्रै यहाँनिर स्टेजमा मेरो नाम बोलाउँदा एकदमै खुसी लागेको थियो। सोचेको पनि थिइनँ मैले त्यस्तो हुन्छ भनेर।
22 तले ठुलो धरहरा चढ्नुभयो तपाईँ?
चढेँ, हिजो उद्घाटन थियो, चढेँ हिजो चढेँ।
चढ्नुभयो? हिजो नै चढ्नुभयो? डर लाग्यो कि लागेन?
लागेको थियो।
डर लाग्यो,
पहिला त कस्तो हुन्थ्यो भनेर मैले त्यो फिलहरू केही गर्न पाएन, यस्तो अनुभव नै गर्न पाएन। अनि डर चाहिँ लागेको थियो हिजो पनि चढ्दाखेरि।
डर चाहिँ लागेको थियो। त्यसपछि चाहिँ बिस्तारै डर कम हुन थाल्यो होइन?
हजुर, एकदमै डर लागेको थियो। बिस्तारै बिस्तारै तल हेर्न पनि सकिरहेको थिएन मैले हिजो चाहिँ डर लागेर।
अब हामी त्यो रमिलाजी चाहिँ चढ्नु भएको थियो, तपाईँसँग साथी पनि हुनुहुन्थ्यो भन्नुभयो, साथी पनि तपाईँसँगै बाँच्नुभयो?
बाँच्नु भएको छ उहाँ पनि।
उहाँ अहिले सामान्य जीवन नै जिइरहनु भएको छ
सामान्य जीवन नै जिराख्नु भएको छ उहाँ पनि।
उहाँ पनि सामान्य।
हजुर।
तपाईँहरू सँगै जस्तो उद्धार गर्दा चाहिँ तपाईँलाई कस्तो अवस्थामा उद्धार गरियो तपाईँलाई थाहा छ कि छैन? अरूले भन्नुभयो कि भन्नुभयो? परिवारले कस्तो अवस्थामा भेट्यो?
परिवारले होइन, यहीँ उद्धार गर्ने मान्छेहरूले चाहिँ हस्पिटलमा लगेर छोडिदिएको थियो।
जस्तो पछि त रमिलालाई चाहिँ परिवारले भेट्दा चाहिँ तपाईँको कन्डिसन कस्तो थियो भनेको त
मेरो कन्डिसन मलाई चाहिँ कसैले नि मेरो कन्डिसन हेरेर चाहिँ बाँच्छ भनेर चाहिँ भन्नुभएको थिएन कि पहिला त्यतिखेर चाहिँ।
भनेको भन्नु
अब कस्तो थियो मलाई नै थाहा छैन त्यो।
अहिले चाहिँ के लाग्छ रमिलालाई, जीवनमा भाग्य भन्ने चिज पनि हुँदो रहेछ भन्ने लाग्छ कि लाग्दैन?
लाग्छ, लाग्छ नै, अफकोर्स लाग्छ।
त्यहाँ माथिबाट करिब 5 दर्जनभन्दा बढी चाहिँ मान्छे बित्नुभयो होला होइन, तपाईँ चाहिँ भाग्यले बाँच्नुभयो, तपाईँलाई भाग्य भन्ने चिज
मैले सुनेअनुसार चाहिँ 60जना भन्नुभएको थियो हिजो पनि, 60जना मात्रै।
60 जना।
हजुर।
जस्तो तपाईँ त्यति बेला कति कक्षामा पढ्नुहुन्थ्यो याद छ?
8
1 क्लासमा पढ्नु, क्लियर भइसक्यो।
पढी क्लियर भइसकेको थियो, 8 9मा भनौँ, 9मा।
अहिले चाहिँ कतिमा पढ्दै हुनुहुन्छ?
अहिले 12 क्लियर भयो। हजुर।
परिवारमा चाहिँ को को हुनुहुन्छ तपाईँ?
मेरो मम्मी, बाबा, दिदी, भाइ, बहिनी हुनुहुन्छ।
उहाँहरू चाहिँ भूकम्पको बेला घरमै हुनुहुन्थ्यो कि कहाँ?
दिदीहरू यतै हुनुहुन्थ्यो, भाइ मम्मी गाउँमा।
परिवारको अरूलाई चाहिँ तपाईँलाई बाहेक खास केही भएन।
कसैलाई केही भएन, मलाई मात्रै हो।
रमिलालाई झट्ट वैशाख 12 भन्ने बित्तिकै चाहिँ के कुरा याद आउँछ पहिले दिमागमा?
भूकम्प। हजुर, वैशाख 12 भन्नु साथै भूकम्प प्लस धरहरा।
आज चाहिँ
मेरो चाहिँ यहीँको याद आउँछ।
यहीँको याद आउँछ।
हजुर,
अब आजको दिन तपाईँको लागि एउटा कालो दिन हो होइन? यो दिनलाई चाहिँ अब तपाईँले कसरी बिताउँदै हुनुहुन्छ आजको दिन? अन्य अन्तर्वार्ताहरू अथवा अरू के खास छ तपाईँको
खास केही छैन, यहीँ आउनु नै ठुलो कुरा हो मेरो।
आज खास यहीँ आउनुहुन्छ?
हजुर
अब रमिला वैशाख 12 गते चाहिँ यहीँ आउनुहुन्छ। अब तपाईँलाई जबको पनि कुरा भइरहेछ, अहिले कतिमा पढ्दै हुनुहुन्छ?
हजुर, सायद अहिले 12 क्लियर भयो।
12मा पढ्दै क्लियर गर्नुभयो।
हजुर,
अब चाहिँ तपाईँलाई यहीँ जब गर्ने भन्ने खालको पनि कुरा भइरहेको छ, त्यो कुराले चाहिँ कतिको धरहराभित्र अथवा अन्य कुनै ठाउँमा
यहीँ भन्दा पनि अब मैले यहीँ चाहिँ केही सेवा गर्न पाए हुन्थ्यो भन्ने चाहिँ त्यही चाहना हो।
तपाईँले यहीँ?
जब नै होइन कि यहीँ केही सेवा गर्न पाएँ यहीँ बसेर भन्न खोजेको हो मैले चाहिँ।
तर जब पनि भयो, सरकारले जब नै दिने भनेको छ, त्यो भएको हिसाबमा त एउटा जीवनयापनलाई पनि सहज हुन्छ होइन?
मलाई चाहिँ यही ठाउँमा बसेर चाहिँ केही सेवा मात्रै गर्न पाएँ नि ठुलो, किनभने मेरो यो यहाँबाट अब पुनर्जीवन पाएको हो नि त मैले। जस्तै यहाँ एकदमै माया लाग्छ क्या यो ठाउँको, अनि यो धरहराको मेरो साथी जस्तै लाग्छ, मुटु हो नै जस्तो लाग्छ कि। हजुर, त्यो देख्दाखेरि चाहिँ रुन मन लाग्छ। त्यही हो। अनि मैले यहीँ ठाउँमा बसेर चाहिँ केही सेवा मात्रै गर्न पाए पनि
खुसी हो।
खुसी हुन्थेँ भन्न खोजेँ अब मैले चाहिँ।
रमिलाको अरू जीवनमा सपना के छ खास तपाईँको?
सपना त्यति ठुलो बोकेर हिँड्ने मान्छे होइन म, जे हुन्छ त्यसमा चल्ने खालको हो नि त। त्यही भएर त्यो सपना जे चल्दै जान्छ त्यसमै खुसी हुनुपर्छ मान्छे, त्यसमै खुसी छु म चाहिँ।
जे चल्दै
मिडियम फ्यामिलीको मान्छे हो, धेरै ठुलो सपना देखेर त हुन्न नि त नि, त्यही भएर।
कतिपयको चाहिँ हुन्छ नि केही गर्ने अथवा तपाईँको पनि केही गर्ने सपना।
हुनु छ, तर मलाई चाहिँ नि जे गर्दै जान्छ त्यसमै खुसी हुन पाऊँ, खुसी होस्, त्यही हो मेरो चाहिँ, त्यही हो।
धरहराको विषयमा तपाईँलाई मैले केही सोध्न छुटाएको अनि तपाईँलाई भन्न मन छ केही कुरा?
खासै केही छैन, धरहरा बन्यो खुसी लाग्यो होइन। यसलाई चाहिँ यो चाहिँ यस्तै भइरहोस् जस्तो लाग्छ, किनभने यो नमुना हो नि त पहिलाको, यो चाहिँ यत्तिकै सधैँ यस्तै भइराखोस् भन्न चाहन्छु, यस्तै होस् भन्न चाहन्छु क्या यो चाहिँ।
यो चाहिँ सधैँ यस्तै भइरहेको छ। तपाईँले नयाँ जीवन पाउनुभयो, हामीले पनि तपाईँसँग यसरी कुराकानी गर्न पायौँ, हामीलाई पनि एकदम खुसी लागेको छ। तपाईँले जुन कामहरू गरिरहनु भएको छ, जुन सपनाहरू देखिरहनु भएको छ, त्यो सपनामा निरन्तर लाग्नुहोला। तपाईँको बाँकी यात्रा अझै सहज बन्दै जाओस्। नेपाल सरकारले भनेको तपाईँलाई रोजगारीको व्यवस्था पनि गर्ने भन्ने कुरा छिट्टै पुरा होस्। यहाँको समयको लागि धेरै धेरै धन्यवाद।
हस्, thank you.